नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहुँदैछ यो बोतलमा चाहिँ हो फर्टिलाइजर, हाम्रो प्लान्टहरूको लागि एकदमै उपयोगी फर्टिलाइजर। यो फर्टिलाइजर चाहिँ फेरि हाम्रो किचनबाट नै निस्किएको। यसैले आजको भिडियोमा चाहिँ म हजुरहरू समक्ष हाम्रो किचनबाट निस्केको पानीहरूलाई कसरी हामीले फर्टिलाइजरको रूपमा युज गर्न सक्छौँ र प्लान्टहरूमा धेरै फुलहरू पनि फुलाउन सक्छौँ, यही जानकारी दिन गइरहेको छु, यही सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। हजुरहरूले भन्नुहुन्छ नि साथीहरू, हजुरको फुलबारीमा त कति राम्रो राम्रो फुलहरू फुलिरहेको छ भनेर। हजुर, मेरो फुलबारीमा यस्तै राम्रा राम्रा फुलहरू धेरै फुल्ने गर्दछ अनि म यसरी नै सजिलोसँग र एकदमै कम्ती खर्चमा नै धेरै फुलहरू फुलाउने प्रयास पनि गर्दछु अनि फुलाउँदा पनि छु साथीहरू। यसैले आज चाहिँ म हजुरहरूलाई हाम्रो किचनबाट नै निस्केको हाम्रो फुलहरूको लागि एकदमै उपयोगी फर्टिलाइजरहरू सेयर गर्न गइरहेको छु। अहिलेको गर्मीको मौसममा एकदमै हाम्रो फुलहरूलाई दिनु उपयोगी पनि हुन्छ, साथै लिक्विड फर्टिलाइजर भएकोले हाम्रो प्लान्टहरूलाई हामी सजिलोसँग दिन पनि सक्छौँ। अनि यो फर्टिलाइजरहरू हामीले युज गऱ्यौँ भने हाम्रो फुलहरूमा, प्लान्टहरूमा एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ। यस्तै फर्टिलाइजरहरू चाहिँ आज म सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा चाहिँ आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। किनभने हामी जब पनि गार्डनिङ गर्छौँ, गार्डनिङमा धेरै प्लान्टहरू किन्न, धेरै फर्टिलाइजरहरू किन्दा हाम्रो पैसाहरू पनि धेरै खर्च हुने गर्दछ। तर म चाहिँ जहिले पनि एकदमै कम्तीभन्दा कम्ती बजेटमा गार्डनिङ गर्न चाहन्छु र यसरी नै गार्डनिङ पनि गरिरहेको छु। यही चाहिँ हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। हामीले किचनमा धेरै हाम्रो कतिवटा सामग्रीहरू फ्याँक्छौँ, वेस्ट भएको मटेरियलहरू फ्याँक्छौँ। यो चाहिँ हाम्रो किचनबाट निस्केको वेस्ट प्रोडक्टहरू हो। यसबाट चाहिँ हामीले फर्टिलाइजर तयार पार्न सक्छौँ। हेर्नुहोस् त, यो मैले एउटा मेरो बोतलमा भरेर राखेको छु। यो चाहिँ हो हाम्रो ओनियन पिल्स। प्याजहरू हामी युज गर्छौँ। प्याजको छिल्कालाई हामीले यसरी बोतलमा भरेर राख्यौँ भनेदेखि यो चाहिँ एकदमै राम्रो फर्टिलाइजर बन्दछ हाम्रो प्लान्टहरूको लागि। यो फर्टिलाइजर हजुरहरूले फ्लावरिङ प्लान्टहरूमा अहिले दिनुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। हजुरहरूले यो फर्टिलाइजर अहिलेको मसरोजहरूमा दिनुभयो भने 12 बजे फुल भन्छौँ हामी, या भिङ्का फ्लावरिङ प्लान्ट, योहरूमा दिनुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ। अनि यो चाहिँ मैले 5 दिनसम्म भिजाएर राखेको हो साथीहरू। यसैले म चाहिँ यसमा यतिकै नदिएर यसमा चाहिँ पानी मिसाएर चाहिँ म यो प्रयोग गर्नेछु। यदि हजुरहरूले एक रात मात्रै भिजाएर दिनुभयो भने पानी मिक्स गर्नु पर्दैन, डाइरेक्ट दिँदा पनि हुन्छ। त्यसरी पनि मैले युज पनि गर्ने गर्दछु। तर प्याजको छिल्काहरू अलिकति धेरै छ र अलिकति हामीले यसरी बोतलमा भरेर राख्नु मिल्छ भनेदेखि चाहिँ म यसरी धेरै दिनसम्म पनि बनाएर राख्ने गर्दछु र धेरै प्लान्टहरूको लागि पनि हुन्छ यो फर्टिलाइजर चाहिँ। अनि हेर्नु सक्नुहुँदैछ, मैले जति यो फर्टिलाइजर लिएको छु त्यसको डबल चाहिँ मैले पानी मिसाएको छु। यसरी पानी मिसाएर चाहिँ यो फर्टिलाइजर अब हामीले आफ्नो प्लान्टहरूमा दिन सक्छौँ। अनि एकदमै सजिलोसँग फ्रीमा हाम्रो फुलहरू प्लान्टहरूबाट धेरै फुलहरू पनि हामीले पाउन सक्छौँ। यस्तो फर्टिलाइजर चाहिँ हजुरहरूले पनि अवश्य आफ्नो फुलबारीमा युज गर्नुहोस्। किचनबाट निस्केको जताततै फ्याँक्नुभन्दा हामीले यसलाई युटिलाइज गर्नु पनि मिल्यो, साथै हाम्रो यो कम्पोस्ट पनि भयो, फर्टिलाइजर पनि भयो साथीहरू। यस्तै गरेर हजुरहरूले अहिलेको गर्मीको मौसममा फ्रुट्सहरू त धेरै खानु हुँदैछ होला। यसरी फ्रुट्सको जति पनि भेजिटेबल्सको पिल्सहरू हुन्छ, बोक्राहरू हुन्छ, त्यो चाहिँ सबै हजुरहरूले एक जग्गा गरेर राख्नुभयो र त्यसमा पानी हालेर रातभरि छोडिदिनु भयो भने नेक्स्ट दिन चाहिँ अर्को दिन चाहिँ त्यो फर्टिलाइजर, त्यो पानीलाई चाहिँ यसरी हजुरहरूले सबै इन्डोर प्लान्टहरूमा दिन सक्नुहुन्छ। यसबाट चाहिँ हजुरहरूले जति पनि इन्डोर प्लान्टहरू छ या फ्लावरिङ प्लान्टहरूमा पनि दिन सक्नुहुन्छ। यो फर्टिलाइजर चाहिँ हजुरहरूले पानी फिट्नु पर्दैन, एक रात मात्रै राख्नुभयो भने सिधै यसरी प्लान्टहरूमा दिन सक्नुहुन्छ। अनि यसबाट चाहिँ हाम्रो प्लान्टहरूले एकदमै प्लान्टहरूलाई चाहिने न्युट्रिएन्ट्सहरू लिन्छ र हाम्रो प्लान्टहरूको ग्रोथ एकदमै राम्रो हुन्छ। हेर्न सक्नुहुँदैछ, मेरो जति पनि प्लान्टहरू छ सबैमा मैले यो फर्टिलाइजरहरू प्रयोग गरिरहेको छु। यसरी हामीले युज गर्दा चाहिँ हामीले पानीको बचत पनि गर्न सक्छौँ, साथै हाम्रो प्लान्टहरूलाई फ्रीको फर्टिलाइजरहरू पनि दिन सक्छौँ साथीहरू। अनि अनि यस्तै गरेर हजुरहरूको सबैजनाको किचनमा एभ्री डे नै यसरी चामलको पानी निस्कन्छ, दाल बनिन्छ, दाल धोएको पानी निस्कन्छ। यो दाल धोएको पानी भयो, चामल धोएको पानीहरू जति पनि हुन्छ हजुरहरूले सिङ्कमा फ्याँक्नु भन्दाखेरि चाहिँ यसरी भाँडामा डिपोजिट गर्नुहोस्, भाँडामा तार्नुहोस्। अनि यो तारेको पानीलाई चाहिँ फेरि आफ्नो प्लान्टहरूलाई दिनुहोस्। अनि हेर्नुहोस् रिजल्ट, यस्तो राम्रो फर्टिलाइजर हो यो हाम्रो प्लान्टहरूको लागि। यो फर्टिलाइजर हजुरहरूले सबै प्लान्टहरूमा दिन सक्नुहुन्छ, इन्डोर प्लान्टमा दिन सक्नुहुन्छ, फ्लावरिङ प्लान्टमा दिन सक्नुहुन्छ, फ्रुटिङ प्लान्टमा दिन सक्नुहुन्छ। यो फर्टिलाइजर हजुरहरूले यसरी बोतलमा भरेर एक दिनको लागि राख्नु पनि सक्नुहुन्छ अनि फेरि नेक्स्ट डे प्रयोग पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले सेम डे नै प्रयोग गर्नुभयो भने पनि हुन्छ। एकदमै राम्रो फर्टिलाइजर हो। म चाहिँ प्रायः यो पानीहरू नै मेरो प्लान्टहरूमा युज गर्ने गर्दछु। अनि हेर्नुहोस् त, हजुरहरूले सबैजनाले बनाना त खानु नै हुन्छ नि साथीहरू। बनाना चाहिँ हाम्रो प्लान्टहरूको लागि यति राम्रो फर्टिलाइजर हो। बनानाको यो पिल्स अहिलेको गर्मीको मौसममा हजुरहरूले बनाना खाएर यो बनानाको जुन चाहिँ बोक्रा हुन्छ त्यसलाई चाहिँ खेर नफ्याँक्नुहोस्, त्यसलाई चाहिँ फ्याँकिदिनुहुन्छ होला, यताउता जताततै फ्याँक्नुहुन्छ होला। त्योभन्दा चाहिँ बरु यसरी हेर्नुहोस् त, कुनै पनि एउटा बोतलमा भाँडामा चाहिँ यसरी बनानाको जति पनि बोक्रा हुन्छ त्यसलाई चाहिँ यसरी काटेर भिजाउनुहोस्। एक रात भिजाउनुहोस् र यसको पानी भोलिपल्ट हजुरहरूले प्लान्टमा दिनुहोस्। एक रात मात्रै भिजाउनु भयो भने यसमा पानी डाइल्युट गर्नु पर्दैन, डाइरेक्ट हजुरहरूले आफ्नो प्लान्टमा युज गर्नु सक्नुहुन्छ। एकदमै पोटासियम रिच फर्टिलाइजर बनिन्छ हाम्रो यो प्लान्टहरूको लागि। अनि फ्लावरिङमा यति धेरै मद्दत गर्छ साथीहरू यो फ्रीको फर्टिलाइजर। हजुरहरूले यसरी नै बनानाहरू खानुभयो, केरा खानुभयो भने बोक्रा एकदमै नफ्याँक्नुहोस् होला। र यसरी हजुरहरूले पनि बनाना पिल्सको फर्टिलाइजर बनाउनुहोस् र आफ्नो फ्लावरिङ प्लान्टहरूमा दिनुहोस्। यति राम्रो फ्लावरिङ गर्छ अनि फ्रुटिङ प्लान्टहरूको लागि पनि एकदमै बेस्ट हुन्छ। साथै भेन्डी हजुरहरूले युज गर्नुहुन्छ किचनमा, सब्जीहरू युज गर्नुहुन्छ, सब्जीको कुनै पनि सब्जी धोएको पानीहरू हुन्छ भनौँ या यसरी भेन्डी धोएर काटेको जुन चाहिँ पानी हुन्छ यो पनि हजुरहरूले प्लान्टमा दिन सक्नुहुन्छ। म चाहिँ यसरी सब्जीको जति पनि धोएको सब्जी धोएको पानीहरू हुन्छ यस्तो पानीहरूलाई पनि फ्याँक्दिनँ, यत्तिकै सिङ्कमा फ्याँकेर हामीले वेस्ट गर्नु भन्दाखेरि त्यो पानी चाहिँ हामीले आफ्नो प्लान्टमा दियौँ भने त्यसबाट हाम्रो प्लान्टहरूले न्युट्रिसन पनि लिन्छ। साथै हाम्रो प्लान्टलाई एक्स्ट्रा पानीको जरुरत पर्दैन, त्यो पानीले नै हाम्रो प्लान्टहरूलाई पानीको पनि रिक्वायरमेन्ट पुग्छ, साथसाथै फर्टिलाइजर पनि हाम्रो प्लान्टहरूले पाउँछ। यसरी म चाहिँ यो पानीहरू पनि सबै मेरो इन्डोर प्लान्टहरूलाई यसरी दिने गर्दछु साथीहरू, बेला बेलामा यसरी लगाइदिने गर्दछु। हेर्नुहोस् त, हाम्रो किचनबाट कति धेरै फर्टिलाइजरहरू हामीले फ्रीमा नै पाउने गर्दो रहेछौँ। हजुरहरूले याद गर्नुभएको थिएन होला। आज यो भिडियो हेरिसकेपछि चाहिँ एकदमै यस्तो फर्टिलाइजरहरू, यस्तो पानीहरू भनौँ वेस्ट नफ्याँक्नुहोस् होला। अनि जति पनि किचनबाट निस्किएको छिल्काहरू हुन्छ हजुरहरूले खेर नफ्याँक्नुहोस्, त्यसबाट लिक्विड फर्टिलाइजर बनाउन सक्नुहुन्छ, कम्पोस्टिङ गर्नु सक्नुहुन्छ, कम्पोस्ट बनाउन सक्नुहुन्छ र आफ्नो प्लान्टहरूमा युज गर्न सक्नुहुन्छ। हजुरहरूको यसरी नै फ्रीको फर्टिलाइजरहरू र कम्पोस्टहरू युज गर्नुभयो भने गार्डनिङमा पनि एकदमै हेल्प हुन्छ। साथै जताततै मैला पनि हुँदैन साथीहरू। हामीले यो फ्याँकेको छिल्काहरू फ्याँक्यौँ भने चाहिँ जताततै फोहोर जम्मा हुन्छ नि त। त्यस्तो गर्नुभन्दा चाहिँ हजुरहरूले कम्पोस्टमा प्रयोग गर्नुहोस्, कम्पोस्ट बनाउनुहोस् र यसरी एकदमै राम्रोसँगले फ्लावरिङ लिनुहोस्, आफ्नो प्लान्टहरूलाई दिनुहोस्। त्यो कम्पोस्ट राम्रोसँगले फ्लावरिङ गर्छ, फ्रुटिङ पनि गर्छ अनि इन्डोर प्लान्टहरू छ भने इन्डोर प्लान्टहरूमा पनि एकदमै राम्रो हुन्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। साथै हजुरहरूले पनि आफ्नो किचनबाट निस्केको छिल्काहरू हुन्छ, जति पनि भेजिटेबल्सको भयो, सब्जीहरूको छिल्काहरू भयो, ओनियन पिल्सहरू, योहरू सबै हजुरहरूले आफ्नो फुलबारीमा नै युज गर्नुभयो भने, त्यसबाट कम्पोस्टिङ बनाउनुमा युज गर्नुभयो भने या लिक्विड फर्टिलाइजर बनाउनुमा युज गर्नुभयो भने हामीले इन्भाइरोमेन्टलाई त सफा राख्नुमा मद्दत हुन्छ नै, साथसाथै हाम्रो प्लान्टहरूले पनि त्यसबाट न्युट्रिसन पनि पाउँछ अनि हामीले गार्डनिङ गर्नुमा पनि एकदमै सजिलोसँग, एकदमै लो कस्टमा भनौँ, लो जिरो कस्टमा भनौँ, हामीले फर्टिलाइजरहरू पनि पाउनेछौँ र धेरै फ्लावरिङहरू पनि लिन सक्छौँ अनि आफ्नो फुलबारीमा धेरै फुलहरू पनि फुलाउन सक्छौँ। Happy gardening.